नमस्कार, तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी यस युट्युब च्यानल मार्फत तपाईहरू सामु तपाईको जीवनलाई परिवर्तन गर्न सक्ने पुस्तकहरू र विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीले शेयरको विषयमा केही दिनदेखि भिडियोहरू बनाएर अपलोड गरिरहेका छौँ। जसलाई शेयर सम्बन्धी केही पनि नलेज छैन तिनीहरूलाई पनि शेयर सम्बन्धी राम्रो ज्ञान होस् र शेयर बजारबाट राम्रो आम्दानी गर्न सकोस् भन्ने उद्देश्यले हामी शेयर सम्बन्धी जिरोदेखि नै विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गरी हाम्रो च्यानलको परिवारको सदस्य बन्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यस अडियोलाई तपाईँले सुनिसकेपछि तपाईँको मनमा उब्जेका विचारहरूलाई तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामीले यसभन्दा अगाडि नै शेयर के हो, शेयर कति प्रकारको हुन्छन्, आइपिओ के हो, आइपिओ कसरी भर्न सकिन्छ, बैंक खाता कसरी खोल्ने, बैंक खाता खोल्नको निम्ति के के डकुमेन्ट चाहिन्छ र माइनर खाता कसरी खोल्ने र माइनर खाता खोल्नको लागि के के डकुमेन्ट चाहिन्छ, डिम्याट खाता कसरी खोल्ने, डिम्याट खाता खोल्न के के डकुमेन्ट चाहिन्छ र ब्रोकर खाता कसरी खोल्ने र ब्रोकर खाता खोल्नको निम्ति पनि त्यसैगरी माइनरको ब्रोकर खाता खोल्नको लागि पनि के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी तपाईँहरू सामु अति नै उपयोगी एप्लिकेसन मेरो शेयरको बारेमा केही कुराहरू जानकारी दिन गइरहेका छौँ। तपाईँले मेरो शेयर एप्लिकेसन प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ भने गुगल क्रोममा गएर पनि मेरो शेयर भनेर तपाईँले सर्च गर्न सक्नुहुनेछ। र जब तपाईँले मेरो शेयर भनेर सर्च गर्नुहुन्छ अथवा एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, त्यसमा तपाईँलाई मेरो शेयर एप्लिकेसन चलाउनको निम्ति मेरो शेयरको निम्ति युजर नेम र पासवर्ड आवश्यकता पर्दछ। यसको निम्ति तपाईँले तपाईँको बैंक खाता भएको बैंकमा गएर एउटा फर्म भर्नुपर्ने हुन्छ र त्यस फर्म भरिसकेपछि 2-3 दिनमा तपाईँको मेल आइडीमा युजर नेम र पासवर्ड आउनेछ र तपाईँले जुन डाउनलोड गरेको मेरो शेयर एप अथवा ब्राउजरमा गएर तपाईँले सर्च गरेको मेरो शेयरको युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ र युजर नेम र पासवर्ड हालेर खोलिसकेपछि तपाईँलाई यदि पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले पासवर्ड चेन्ज गर्न पनि सक्नुहुन्छ। जब तपाईँले मेरो शेयर एप्लिकेसन अन गर्नुहुन्छ त्यसमा तपाईँले भर्नुपर्ने कुराहरू हुन्छन्। सेलेक्ट your DP भनेर तपाईँले त्यहाँ भर्नुपर्ने हुन्छ। सेलेक्ट your डिपीमा तपाईँको जुन बैंकको हो त्यस बैंकको कोड अथवा बैंकको नाम तपाईँले भर्न सक्नुहुन्छ। त्यसपछि युजर नेम जुन तपाईँको बैंकले उपलब्ध गराएको हुन्छ त्यसलाई तपाईँले भर्नुपर्ने हुन्छ। त्यसै गरी पासवर्ड त्यो पनि तपाईँले बैंकले पठाएको अथवा तपाईँले चेन्ज गरेको पासवर्ड राख्नुपर्ने हुन्छ। त्यति भएपछि तपाईँको मेरो शेयर खुल्नेछ। मेरो शेयर खुलिसकेपछि मेरो शेयरको देब्रेपट्टि साइडमा तीनटा धर्का हुनेछ भने दाहिनेपट्टि साइडमा तपाईँको आफ्नो प्रोफाइल देखाउनेछ। तपाईँले प्रोफाइलमा क्लिक गरेर हेर्नुभयो भने त्यसमा तपाईँको सम्पूर्ण डिटेलहरू आउनेछ भने यदि तीनवटा धर्कामा क्लिक गर्नुभयो भने सबभन्दा पहिला ड्यासबोर्ड आउनेछ, त्यसपछि my detail आउनेछ र माई डिटेलमा तपाईँको सम्पूर्ण डिटेलहरू कुन बैंकमा खाता खोल्नुभएको त्यस बैंकको नाम, त्यसपछि तपाईँको डिमेट नम्बर, तपाईँको नाम, तपाईँको बाजेको नाम, त्यसै गरी तपाईँको सम्पूर्ण डिटेलहरू माई डिटेलमा आउँछन्। त्यसै गरी त्योभन्दा तल्लोमा रहेको छ my share. तपाईँले my सेयरमा क्लिक गरेर हेर्नुभयो भने तपाईँको डिमेट एकाउन्टमा रहेको सम्पूर्ण सेयरहरू कुन कुन कम्पनीको सेयरहरू तपाईँसँग छ, त्यो सम्पूर्ण सेयरहरू कुन कम्पनीको र कति कति सेयर तपाईँसँग छ त्यो सम्पूर्ण डिटेल तपाईँलाई आउनेछ। त्यसै गरी my transaction history, तपाईँले ट्रान्जेक्सन गरेको हिस्ट्री आउनेछ। त्यसै गरी त्योभन्दा तल my portfolio, तपाईँको पोर्टफोलियो, त्यसमा तपाईँको कुन कुन कम्पनीको सेयर तपाईँसँग कति कति किता छ र त्यसको कति रुपियाँ छ र टोटली जम्मा तपाईँसँग कति किता सेयर छ र कति रुपियाँ अथवा कति लाखको अथवा कति करोडको सेयर छ त्यसमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको my pledge share detail भन्ने छ त्योभन्दा तल। त्यसै गरी my bank request भन्ने छ, त्यसमा चाहिँ तपाईँको सम्पूर्ण बैंक डिटेलहरू त्यसमा हुन्छन्। त्यसै गरी त्योभन्दा मुनि my आश्व भन्ने रहेको छ, त्यसमा तपाईँले my आश्व मार्फत कुनै पनि कम्पनीले आइपिओ जारी गरेमा आइपिओ भर्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्ने र एप्लाई फर इस्यु भन्ने हुन्छ, त्यसमा क्लिक गरेर तपाईँले आइपिओ भर्न सक्नुहुन्छ। भने एप्लिकेसन रिपोर्टमा तपाईँले क्लिक गरेर आइपिओ पऱ्यो कि परेन भनेर आइपिओ भरिसकेपछि आइपिओ रिजल्ट जारी भइसकेपछि तपाईँले आफूले भरेको सेयर परेको परेन भनेर हेर्नको निम्ति तपाईँले एप्लिकेसन डिटेल हेर्न सक्नुहुनेछ। त्यसमा तपाईँले भरेको सम्पूर्ण कति किताब भरेको हो हेर्न सक्नुहुन्छ। My आशा मार्फत त्यसमा चाहिँ एप्लिकेसन रिपोर्ट भनेर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेर तपाईँले आफूले सेयर परेको परेन भनेर हेर्न सक्नुहुन्छ। भने त्यसै गरी छ my purchase भन्ने छ। My पर्चेजमा तपाईँले चाहिँ आफूले कुनै पनि सेयर बेचिसकेपछि पर्चेज गर्नुपर्ने हुन्छ। होल्डिङ डेज तपाईँले कति दिन त्यो होल्ड गर्नुभयो त्यो सबै गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँले शेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। कुनै पनि शेयर बेच्नु भएको छ भने पहिला my purchase सोर्समा गएर क्लिक गर्ने, त्यसमा तपाईँ चाहिँ holding days, my purchase holding days WCC गर्ने र त्यसपछि तपाईँ चाहिँ माई एडिटमा गएर तपाईँले शेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। ट्रान्सफर शेयर अप्सनहरू हुन्छन्, त्यसमा तपाईँले गएर शेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले शेयर बेचेको भोलिपल्टसम्ममा तपाईँले शेयर ट्रान्सफर गरिसक्नु पर्ने हुन्छ। यदि तपाईँले शेयर बेचेको भोलिपल्टसम्म शेयर ट्रान्सफर गर्नु भएन भने 20% चार्ज लाग्नेछ। तपाईँले जुन ब्रोकरमा खाता खोलेको त्यस ब्रोकर मार्फत तपाईँले जुन कम्पनीको शेयर बेचेको त्यो शेयरको नाम, किता र पैसासहित please transfer share by updating WACC and do edit from मेरो share by tomorrow to avoid 20% penalty from CDS भनेर तपाईँलाई म्यासेज आउनेछ र तपाईँले भोलिपल्टसम्ममा शेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामी तपाईँहरू मार्फत अर्को भिडियोमा शेयर कसरी बेच्ने, शेयर ट्रान्सफर कसरी गर्ने लगायतका कुराहरू लिएर आउनेछौँ। त्यति बेलाको लागि हामीलाई बिदा दिनुहोस्। हस्, नमस्कार।